दशैंको लामो बिदापछि जब दार्जिलिङका विभिन्न विद्यालयहरूमा आज पहिलो घन्टी बज्यो भने अर्कोतिर सुके रोड पुबुङ फाटक स्थित बालसन भन्ज्याङ फरेस्ट प्राथमिक विद्यालयका विद्यार्थीहरूका लागि यो दिन केही फरक रह्यो। उनीहरू पुस्तक लिएर पढ्नु विद्यालय भवन होइन सर्कल कार्यालयतर्फ जान पर्यो। गत 4 अक्टोबर 2025 को राति परेको विनाशकारी वर्षाले दार्जिलिङको बालसन भन्ज्याङ फरेस्ट प्राथमिक विद्यालय पूर्ण रूपमा क्षतिग्रस्त बनेको छ। विद्यालयको पर्खाल भत्किएको, कोठाहरूमा माटो र ढुङ्गा थुप्रिएको, जमेको र भवन असुरक्षित भएको ठहर गर्दै विद्यालय प्रशासनले वैकल्पिक रूपमा पठन पाठन सर्कल कार्यालयमा सञ्चालन गर्ने निर्णय लिएका छन्। आजदेखि जीटीए क्षेत्र अन्तर्गतका सबै विद्यालयहरू खुलेका छन्। बालसन भन्ज्याङ फरेस्ट प्राथमिक विद्यालयका भवन मर्मत कार्य पूरा नभएसम्म विद्यार्थीहरूको पढाइ अवरुद्ध नहोस् भनेर नजिकैको सर्कल कार्यालयमा अस्थायी रूपमा सञ्चालन हुने जानकारी विद्यालयका प्रधानाध्यापिकाले दिएकी छन्।
अब समस्या त हुन्छ नै, किनभने हाम्रो त स्कुल अब कति राम्रो थियो, सबै कुराको सुविस्तै थियो। तर अब अहिले भत्केको कारण चाहिँ हामी यहाँनिर हाम्रो यो सर्कल अफिस पहिला यहाँ सिएलआरसी अफिस बनाएको थियो, यहाँनिर नै हामी बस्नु परिरहेको छ। अहिले नानीहरूलाई त अब एजुकेसन दिनै पर्यो, त्यसैले यहाँनिर हामी पढाउँदैछौँ नानीहरूलाई आजदेखिको। र अब टोइलेटहरूको पनि समस्या भइरहेको छ। टोइलेटहरू चाहिँ हामी यहाँ माथि पञ्चायत अफिसको र हेल्थ सेन्टरको यहाँनिर छ, त्यही नै हामीले युज गर्दैछौँ। तर चाहिँ पानीहरूको पनि यहाँ त अब निकै नै दुःखै छ, यता पानीहरू पनि छैन, त्यहाँनिरकै अलिअलि मिलाएर चाहिँ चलाउनु भन्ने चाहिँ अहिले गर्दैछौँ।
अन्य अन्य समस्याहरू के के आइरहेको छ तपाईँहरूलाई?
अन्य त अब यस्तो बाटो अप्ठ्यारो चिप्लो भइरहेको छ, यहाँ हिँड्नु पनि असुविधा एकदमै। हामी त बिस्तारै बिस्तारै अब नानीहरू लड्छ कि भन्ने पिर भइरहेको छ। ओह्रालो चिप्लो झन् अझै पानी पऱ्यो भने त अझै चिप्लो हुन्छ यो बाटो। तर पनि अब हिँड्नु हिँड्दैछौँ, हिलो गेच गेच भइरहेको छ। बाटोको त असुविधै छ। अब यहाँ पनि यसै खिड्कीहरू पनि सबै प्रायः जस्तै भत्किसकेको छ। चिसो फेरि यस्तो फगीहरू आउँछ, अलिक त प्रब्लमै भइरहेको छ।
स्कुलको डकुमेन्ट्सहरू के के बिग्रियो यो पहिरोको कारण?
स्कुलको डकुमेन्ट्सहरू चाहिँ एक दुईवटा मेरो रेजिस्टर कतिवटा चाहिँ त्यो यतापट्टिको रुममा राखेको थिएँ, अलिकति त्यहाँ चाहिँ अलिकति सेफ पनि छ भनेर फेरि भएन अफिसमा पनि अलिकति उयो नअटेको कारणले, तर प्रायः जस्तो चाहिँ अफिसमै थियो। अफिस चाहिँ अलिक सेफै छ।
भने एडमिसन रेजिस्टरहरू सेफै छ तपाईँहरूको?
एडमिसन रेजिस्टर त छ अहिले हजुर।
अफिसियल डकुमेन्ट्सहरू सबै सेफै छ।
अफिस भन्दा कतिवटा चाहिँ छ, कतिवटा अब हेर्नुपर्छ मैले, अब त्यहाँ कतिवटा चाहिँ यतापट्टि भएको छ हो। अहिले त्यहाँनिर जानु पनि डरसरी छ क्या, सबै भत्केकोले चर्किरहेको छ, क्र्याक भइरहेको छ, त्यहाँनिर पस्नु पनि डर डर पनि लाग्छ हो।
नानीहरूको स्कुलमा के डकुमेन्ट्सहरू मिसिङ भएकोहरू के कता कसो?
के नानीहरूको चाहिँ त्यस्तो डकुमेन्ट्स मिसिङ त छैन होला हौ, किनभने मेरो यतापट्टि उसमा थियो गोदरेजमा, त्यो गोदरेज त अहिले छ, सेफै छ।
आजदेखि स्कुल त सुरु भयो, नानीहरू पनि एउटा टेम्पोररी हिसाबले तपाईँहरूले यो स्कुलमा सर्कल अफिस, यो के भन्नुभयो, यो सर्कल अफिसमा पढाउनु
सर्कल
सिएलआरसी अफिस हजुर, सिएलआरसी अफिस।
हुँदैछ है। तर मिड डे मिल के हुन्छ? मिड डे मिल पाक्छ पाक्दैन?
मिड डे मिल त हजुर अब नानीहरूलाई स्कुल लगाउँदैछौँ, पकाउनै पर्छ, दिनै पर्छ, किनभने नानीहरू भोकाउँछ। र हामी मिड डे मिल पनि बनाउँदैछौँ।
स्कुल चाहिँ कति बजीदेखि कति बजीसम्म लाग्छ?
हामी चाहिँ अहिले चाहिँ आज त हामीले 9:30मा लगायौँ, अब आउँदा गर्दा अलिक टाइम लाग्यो, 9:30देखिको त्यही 2:45सम्म।
यो जुन चाहिँ ल्यान्डस्लाइड भएपछि विभागबाट आयो आएन र के आश्वासन दिनुभएको छ उहाँहरूले?
अब आउनुभयो अस्ति इडी सर पनि आउनुभयो, उहाँले इन्जिनियरहरू पनि लिएर आउनुभएको थियो। त्यति बेला चाहिँ म आएँ सरसँगै, आएर यहाँनिर सरभन्दा अगाडि आइपुगेँ कि, आएर सबै हेरेर सबै जानु देखाएर उहाँले नै भन्नुभयो यहाँनिर बस्नु, तपाईँहरूले यहाँनिर गर्नुहोस् क्लास भन्नुभयो। यो सबै हेरिदिनु अन्त सफाहरू पनि गर्नु लाउनु भएको थियो, सबै गरिदिनु भयो उहाँले नै। अन्त अरू पनि उदय देवान सरहरू पनि आउनुभयो अरे अस्ति, कतिजना चाहिँ थुप्रै आउनु, उहाँ पञ्चायत अफिसको बहिनीलाई चाहिँ याद छ हौ यहाँ। अब दुःख त दुःख लाग्छ नि कति हामीले है मिलाएर कति राम्रो बनाएको थियौँ स्कुल, फुलहरू प्लान्टहरू रोपेर हो, एकदम स्कुललाई पनि पुरा डेकोरेसन सबले भन्नुहुन्थ्यो कति राम्रो भएछ स्कुल, कस्तो राम्रो बनिएछ भनेर है, कति हामीले गरेको थियो।
दुःख लागिरहेको छ नि है, कति बनाएको थियौँ हामीले, पुरा उयस गरेको थियौँ है। निकै हामीले इम्प्रुभ गरेको थियौँ स्कुल।
अब त्यो त पुरै दुःख लाग्छ हामीलाई त, निकै दुःख लाग्छ धेरै नै। अब।
बालसन भन्ज्याङ फरेस्ट प्राथमिक विद्यालयका कक्षा 4 का विद्यार्थीहरूलाई थाहा छ, रूख काटे, नाला झोडामा मैला थुपारे पहिरो जान्छ भनेर, तर पुस्तकको ज्ञान र प्रकृतिको खेल मेल खाए। आफू पढ्ने विद्यालय नै पहिरोको चपेटमा परेको देख्दा उनीहरू अन्यलमा छन्।
स्कुल के भयो स्कुल?
भत्कियो।
के रे? के भएर जान्छ पहिरो?
मैलाहरू फाल्नु हुँदैन।
के अरे? अलिक ठुलो ठुलो भन्नु बेटा।
खोल्सा
खाडीमा मैलाहरू फाल्नु हुँदैन, फुटपाथ काट्नु हुँदैन,
अन्त त्यो काट्यो भने चाहिँ पहिरो जान्छ।
जान्छ पहिरो।
त्यो पहिरो गएर चाहिँ स्कुल भत्कियो है। अब कहिले बनिन्छ होला है स्कुल है? दुःख लागिरहेको छ?
हजुर।
अहिले चाहिँ कहाँ पढ्दैछ?
नै।
यहाँ चाहिँ कहाँ हो यो स्कुल त हो, स्कुल हो होइन? के हो यो चाहिँ?
यहाँ पहिरो आइसी त्यस्तो।
ए
हेर्नुहोस् न, पहिला यस्तो राम्रो गरेको थियो हामीले, उयसहरू नानीहरूको सबै उयसहरू बनाएर।
कति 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 के के थियो स्कुलमा? कति के
गेम्सको कुरोहरू त प्रायः सबै कुरो नै थियो नानीहरूको, फुटबल, ब्याडमिन्टन, अब नानीहरूको त्यो गेम्सको चिजहरू त पुरै नै थियो। यो सबै ड्यामेज भयो।
कतिवटा रुम थियो तपाईँहरू त्यहाँ?
हाम्रो चारवटा रुम, चारवटा।